त्यस्तै अब हामी अर्को भिडियोमा आयो। यो भिडियोमा हामी सेक्सन बी र सेक्सन सी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त फर्स्टमा हामी सेक्सन बी को क्वेसनहरूलाई सल्भ गर्छौँ अनि त्यसपछि सेक्सन सी को क्वेसनहरूलाई सल्भ गर्छौँ। र सेक्सन बी मा टोटल 9 वटा क्वेसन दिएको हुन्छ, टोटल 9 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन 1 मार्कको हुन्छ। त टोटल हामी 9 मार्क्सको क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त सेक्सन बी को फर्स्ट क्वेसनमा यहाँ के सोधेको छ कि तथ्यजन्य एकाइको परिभाषा दिनुहोस्। के सोधेको छ कि तथ्यजन्य एकाइको परिभाषा दिनुहोस्। त तथ्यजन्य एकाइको परिभाषा के हुन्छ कि दुई या दुईभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेको एकाइलाई के भनिन्छ? तथ्यजन्य एकाइ भनिन्छ। त्यसमा त्यही लेख्नुपर्छ हामीहरूलाई, ठिक छ। त के लेख्ने? दुई वा दुईभन्दा बढी आधारभूत एकाइहरू मिली बनेको एकाइलाई तथ्यजन्य एकाइ भनिन्छ। त्यसमा यति लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै 2 को बीमा के सोधेको छ कि घनत्वको एसआई एकाइमा समावेश गरिएका आधारभूत एकाइहरू कुन कुन हुन्? अब घनत्वको एसआई एकाइमा समावेश गरिएका आधारभूत एकाइहरू कुन कुन हुन्? त घनत्वलाई हामी के भन्छौँ? डेन्सिटी। त डेन्सिटीको फर्मुला के भइहाल्छ? डेन्सिटीको फर्मुला के हुन्छ कि केजी बाई एमक्यू हुन्छ, ठिक छ। भन्नुको अर्थ केजी बाई भी हुन्छ है, अथवा एम बाई भी त्यसको फर्मुला भइहाल्छ हैन। अनि यो मैले त्यसको के एकाइ लेखिदिएँ, एसआई एकाइ, ठिक छ। त यो डेन्सिटीमा कुन कुन एकाइ समावेश भएको छ? केजी भन्नुको अर्थ भन्यो किलोग्राम हैन, अनि एमक्यू भन्नुको अर्थ मिटर छ यो, ठिक छ। त यो मिटरको क्यू छ, त्यसमा कुन दुईवटा आधारभूत एकाइ समावेश भएको छ? एउटा छ केजी र एउटा मिटर। त त्यसमा त्यही लेख्नु छ कि घनत्वको एसआई एकाइमा समावेश गरिएका आधारभूत एकाइहरू किलोग्राम, केजी र मिटर एम हुन्। यति त्यसमा लेख्नुपर्छ हामीहरूलाई, ठिक छ। अनि डेन्सिटीको फर्मुला एम बाई भी यो छ, ठिक छ। एम भन्नुको अर्थ मास अनि भी भन्नुको अर्थ भोल्युम। मासलाई केजीमा नापिन्छ, भोल्युमलाई एमक्यूमा नापिन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को सीमा आयो। यसमा के सोधेको छ कि स्टेन्टको उपयोगिता लेख्नुहोस्। के सोधेको छ? स्टेन्टको उपयोगिता भन्छ लेख्नको लागि। त त्यसमा के लेख्ने? स्टेन्टको उपयोगिता यस प्रकार छन्। मुटुको धमनी साँघुरो भएमा त्यसलाई खोल्न स्टेन्टको प्रयोग गरिन्छ। त्यो त्यसको के एउटा उपयोगिता भयो स्टेन्टको, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को डीमा आयो। यसमा के सोधेको छ कि सजीवहरूको वर्गीकरणबाट हुने एउटा फाइदा लेख्नुहोस्। अब सजीवहरूको वर्गीकरणबाट हुने एउटा फाइदा भन्छ लेख्नको लागि, ठिक छ। त यसमा के लेख्ने? सजीवहरूको वर्गीकरणबाट हुने एउटा फाइदा यस प्रकार छन्। एउटै छ भने एउटै लेख। बिरुवा र जनावरहरूको अध्ययन गर्न सजिलो र सरल हुन्छ, त्यो त्यसको एउटा फाइदा भयो। क्वेसन नम्बर 2 को ईमा के सोधेको छ कि जलवायु परिवर्तनको कारण समुद्रको सतह बढ्छ कसरी, ठिक छ। त्यसमा के लेख्ने? जलवायु परिवर्तनका कारण समुद्रको सतह बढ्छ, ठिक छ। त त्यसको व्याख्यामा के लेख्ने यहाँ कि जलवायु परिवर्तनका कारण पृथ्वीको औसत तापक्रम बढ्छ। बढेको तापक्रमले ध्रुवीय क्षेत्रका हिउँ र हिमनदीहरू पगल्छन्, जसले पानीको मात्रा बढाउँछ। यो भयो। सेकेन्डमा के लेख्ने? समुद्रको पानी तातो हुँदा थर्मल विस्तार, के थर्मल विस्तार, थर्मल एक्सपेन्सन हुन्छ, जसले गर्दा पानीले बढी ठाउँ ओगट्छ र समुद्रको सतह बढ्छ। यो दुवै त्यसमा लेख्नु पर्नेछ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को एफमा आयो। यसमा के सोधेको छ कि हरितगृह प्रभाव भन्नाले के बुझिन्छ? हरितगृह प्रभाव भन्नाले के बुझिन्छ? त त्यसमा के लेख्ने? पृथ्वीको वायुमण्डलमा रहेको ग्यासहरू जस्तै CO2, CH4 र CFCs को उपस्थितिले सूर्यबाट आएका किरणहरू सतहमा ठोकिएपछि ताप शक्तिमा परिणत हुँदा त्यो सबै ताप यी ग्यासहरूले सोसेर लिन्छ र निम्न मण्डलमा तापक्रम वृद्धि हुन्छ। यसलाई नै हरितगृह प्रभाव भनिन्छ। यो त्यसमा लेख्नु पर्नेछ, ठिक छ। यो सबै त्यसमा लेखिदिनु भइहाल्छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को जीमा आयो। यसमा के सोधेको छ कि एमोनिया ग्यासलाई परीक्षण गर्न भिजेको रातो लिटमस पेपरको प्रयोग गरिन्छ किन, ठिक छ। त्यसमा के लेख्ने? एमोनिया ग्यासले भिजेको रातो लिटमस पेपरमा भएको पानीसँग रासायनिक प्रतिक्रिया गरी एमोनियम हाइड्रोक्साइड बनाउँछ र यो रातो लिटमस पेपरलाई निलो रङमा परिणत गर्दछ, जसबाट उक्त ग्यास एमोनिया हो भन्ने थाहा हुन्छ। यति त्यसमा लेखिदिनु भइहाल्छ त्यसको एन्सर। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को एचमा आयो। यसमा के सोधेको छ कि एसिटाइलिन असन्तृप्त हाइड्रोकार्बन हुनुको कारण त्यसको संरचनात्मक सूत्रको आधारमा लेख्नुहोस्। ठिक छ, त्यसमा के लेख्ने? एसिटाइलिन असन्तृप्त हाइड्रोकार्बन हो किनभने यसको संरचनात्मक सूत्र कार्बन कार्बन बीच ट्रिपल बन्ड हुन्छ। के हुन्छ? कार्बन कार्बन बीच ट्रिपल बन्ड हुन्छ। ठिक छ, र त्यसको संरचनात्मक सूत्र म यहाँ लेखिदिएको छु, तपाईहरू नोट गरिलिनु। ठिक छ, त्यस्तै अब हामी 2 को आईमा आयो। यसमा के सोधेको छ कि DDT को पुरा रूप लेख्नुहोस्। भन्नुको अर्थ DDT को भन्छ सब फुल फर्म लेख्नको लागि। त त्यसमा के लेख्ने? DDT dichloro डिफेनी ट्राइक्लोरिन इथेन त्यसको फुल फर्म भइहाल्छ। ठिक छ, के छ? डाइक्लोरो डिफेनी ट्राइक्लोरी इथेन त्यसको फुल फर्म हुन्छ। त्यस्तै अब हामी सेक्सन सीमा आयो र यो सेक्सन सीमा हामी टोटल 14 वटा क्वेसनहरूलाई सल्भ गर्छौँ र एउटा क्वेसन 2 मार्कको हुन्छ। त भन्नुको अर्थ 28 मार्कको क्वेसनहरूलाई हामी यो सेक्सन सीमा सल्भ गर्छौँ। ठिक छ, त सेक्सन सी को फर्स्ट क्वेसन 3 नम्बरमा के सोधेको छ यसमा कि निम्न जीवहरूबीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। अब यहाँ जीवको चित्र दिएको छ, चित्र ए र चित्र बी। म त्यो चित्र त्यहाँ पनि दिएको छु, तपाईहरू हेरिलिनु। र चित्र ए मा के दिएको छ? सुगा छ। र चित्र बी मा के छ? चमेरो छ। र सुगा र चमेरो बीच के भन्छ? भिन्नता लेख्नको लागि। त के लेख्ने यसमा? सुगा पन्छी एप्स वर्गमा पर्दछ। सुगा केमा पर्छ? एप्स वर्गमा पर्दछ। त्यस्तै चमेरो कुन वर्गमा पर्छ? चमेरो स्तनपायी के स्तनपायी मेमेलिया वर्गमा पर्दछ। ठिक छ, त्यस्तै अर्कोमा के लेख्ने? यसको शरीर प्वाख फिदरले ढाकिएको हुन्छ भने यसको शरीर रौँ हेयरले ढाकेको हुन्छ। यो दुवै त्यसको के विशेषता भयो। ठिक छ, दुईटा छ भने दुईटा मात्र लेख्ने। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। यसमा के सोधेको छ कि मानिसमा हुने लिङ्ग निर्धारणको चार्ट बनाउनुहोस्। अब मानिसमा हुने लिङ्ग निर्धारणको के भन्छ? चार्ट बनाउनको लागि त म यहाँ चार्ट बनाइदिएको छु, तपाईहरू नोट गरिलिनु। ठिक छ, यो एक्स एक्स छ भन्नुको अर्थ डी, डी भन्नुको अर्थ डटर बुझ्ने अनि अस भन्नुको अर्थ सन बुझ्ने। यो छ एक्स एक्स डी अनि एक्स एक्स यो पनि डी भयो अनि यो पनि एस, एस भन्नुको अर्थ छोरो हैन सन अनि डी भन्नुको अर्थ डटर छोरी छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। यसमा के सोधेको छ? मानव मुटुको लम्बाइ काटिएको चित्र कोरी एओर्टा, बायाँ भेन्ट्रिकल, ट्राइकस्पिड भल्भ र दायाँ अरिकल नामाकरण गर्नुहोस्। अब के मुटुको लम्बाइ काटिएको चित्र भन्छ कोर्नको लागि, अनि त्यो चित्र कोरिसकेपछि यो सबैको के त्यसमा नामाकरण गर्नुपर्छ। ठिक छ, त्यसको फिगर म त्यहाँ दिएको छु, तपाईहरू नोट गरिलिनु। ठिक छ, चित्र पनि कोरिलिनु। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के सोधेको छ? यदि एउटा वस्तुको तौल हावामा 20 न्युटन र तरलमा 16 न्युटन छ भने निम्न प्रश्नको उत्तर दिनुहोस्। ठिक छ, यसमा दुईवटा प्रश्न सोधेको छ, एउटा यहाँ छ, एउटा यसमा अटेन, मैले त्यसैले लेखेन। यो सबै भइसकेपछि म अर्को यहाँबाट त्यो प्रश्न लेख्छु। ठिक छ, त प्रश्न नम्बर ए मा के सोधेको छ? वस्तुमा तरल पदार्थले दिने ऊर्ध्व चाप कति होला। ठिक छ, त हावामा वस्तुको तौल कति छ? 20 न्युटन छ। तरलमा वस्तुको तौल कति छ? 16 न्युटन छ। त ऊर्ध्व चाप इक्वल टु कति भइहाल्छ? 20 न्युटन माइनस 16 न्युटन गरिदिनु, जति आउँछ त्यति त्यसको एन्सर भइहाल्छ। त 4 न्युटन त्यसको के ऊर्ध्व चाप हुन्छ। ठिक छ, त्यसपछि सेकेन्ड नम्बरमा के सोधेको छ कि विस्थापित पानीको तौल कति होला कारणसहित लेख्नुहोस्। ठिक छ, त्यसमा के लेख्ने? वस्तुको ऊर्ध्व चाप बराबर विस्थापित पानीको तौल हुन्छ। ठिक छ, त वस्तुले कति ऊर्ध्व चाप दिएको छ? 4 न्युटन। जति ऊर्ध्व चाप दिएको छ त्यति नै विस्थापित पानीको तौल हुन्छ। भन्नुको अर्थ यो दुवै के बराबर हुन्छ। ठिक छ, त 4 न्युटन त्यसको एन्सर भइहाल्छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। यसमा के सोधेको छ कि यार्चा गुम्बाको संरक्षण गरी यसको उत्पादनमा वृद्धि गरी जनताको स्वास्थ्य र देशको आर्थिक स्तरमा सुधार गर्न सकिन्छ। यस भनाइलाई दुईवटा तथ्यहरूसित पुष्टि गर्नुहोस्। ठिक छ, त्यसमा के लेख्ने? यार्चा गुम्बाको संरक्षण गरी यसको उत्पादन वृद्धि गर्नाले जनताको स्वास्थ्य र देशको आर्थिक स्तरमा सुधार गर्न सकिन्छन्। यस भनाइलाई पुष्टि गर्न तथ्यहरू यस प्रकारका छन्। ठिक छ, त फर्स्टमा के लेख्ने यसमा? यार्चा गुम्बालाई परम्परागत चिकित्सामा विभिन्न रोगहरू जस्तै श्वास प्रश्वास सम्बन्धी समस्या, मृगौला रोग र यौन दुर्बलताको उपचारमा प्रयोग गरिन्छ। यो भयो फर्स्ट नम्बरमा। सेकेन्डमा के लेख्ने यसमा? यार्चागुम्बा विश्व बजारमा महँगोमा बिक्री हुने बहुमूल्य जडीबुटी हो। यसलाई देश र विदेश बेचेर देशको आर्थिक स्तरमा सुधार गर्न सकिन्छ। यो दुवै त्यसको के तथ्यहरू भयो, ठिक छ। मैले यहाँ के 7 नम्बरको क्वेसनलाई 6 नम्बरमा बनाइदिएको छु र 6 नम्बरको क्वेसनलाई 7 नम्बरमा बनाइदिएको छु, ठिक छ। यसमा कन्फ्युजन नहुनु कि सरले 6 नम्बरको क्वेसनलाई 7 नम्बरमा बनाइदिएको छ, मैले उल्टा हेरेँ नि त्यसैले यस्तो भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 को एमा आयो। यसमा के सोधेको छ कि एउटा लेन्सको सामर्थ्य +2D भन्नुको अर्थ के हो? त्यसमा के लेख्ने कि एउटा लेन्सको सामर्थ्य +2D छ भन्नुको अर्थ त्यसको केन्द्रीकरण दूरी 0.5 मिटर हो। कति हुन्छ त्यसको केन्द्रीकरण दूरी? 0.5 मिटर हो र यसमा कन्भेक्स लेन्स को प्रयोग भएको छ। यसमा के हुन्छ कि कन्भेक्स लेन्सको प्रयोग भएको हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 को बीमा आयो। यसमा के सोधेको छ कि विस्तारितीकरण 1 भन्दा बढी भन्नुको अर्थ के हो? त्यसमा के लेख्ने? कुनै लेन्स वा अप्टिकलको विस्तारितीकरण 1 भन्दा बढी हुन्छ, यसको अर्थ बनेको प्रतिबिम्ब वस्तुको वास्तविक आकार भन्दा ठुलो हुन्छ भन्ने बुझिन्छ। यतिसम्म त्यसमा लेख्नु पर्नेछ। क्वेसन नम्बर 9 मा के सोधेको छ यसमा यहाँ कि थोरै विद्युतीय उत्पादन गर्ने र धेरै विद्युतीय उत्पादन गर्ने उपकरणको एक एक उदाहरण लेख्नुहोस्, ठिक छ। यसमा के सोधेको छ कि धेरै विद्युतीय उत्पादन गर्ने उपकरण र थोरै विद्युतीय उत्पादन गर्ने उपकरण कुन कुन छ त्यो भन्छ यसमा लेख्नको लागि, ठिक छ। त्यसमा के लेख्ने कि थोरै विद्युतीय उत्पादन गर्ने उपकरण डायनामो हो, हैन, र धेरै विद्युतीय उत्पादन गर्ने उपकरण के जलविद्युतीय गृह, के जलविद्युतीय गृह, हाइड्रो इलेक्ट्रिसिटी पावर स्टेसन, के हाइड्रो इलेक्ट्रिसिटी पावर स्टेसन र एउटा के छ जेनेरेटर, दुईवटा छ, एउटा जेनेरेटर र एउटा हाइड्रो इलेक्ट्रिसिटी पावर स्टेसन। यो दुवै धेरै विद्युत उत्पादन गर्छ र एउटा डायनामोले थोरै विद्युत उत्पादन गर्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयौँ। यसमा के सोधेको छ कि सँगैको चित्रमा देखाएको ट्रान्सफर्मरको प्रकार लेखी उक्त ट्रान्सफर्मरबाट प्राप्त गरिने सेकेन्डरी भोल्टेजको मात्रा हिसाब गर्नुहोस्, ठिक छ। अब यहाँ एउटा ट्रान्सफर्मर देखाएको छ, अब यो ट्रान्सफर्मरको प्रकार लेख्नु छ, यो कुन प्रकारको ट्रान्सफर्मर हो, ठिक छ। त ट्रान्सफर्मरको प्रकार पहिचान गर्नको लागि एउटा सिम्पल ट्रिक छ के यसलाई के बुझ्नु, एल अनि यसलाई आर बुझ्नु। एल भन्नुको अर्थ लेफ्ट अनि आर भन्नुको अर्थ राइट, ठिक छ। यदि L is less than R छ भन्नुको अर्थ अब त्यो के भइहाल्छ, स्टेप अप ट्रान्सफर्मर। भन्नुको अर्थ यो लेफ्ट साइडमा यदि कोइलको सङ्ख्या थोरै छ, राइट साइडमा कोइलको सङ्ख्या यदि बढी छ भने त्यो के भइहाल्छ, स्टेप अप ट्रान्सफर्मर हुन्छ, ठिक छ। फेरि म भन्छु के कि लेफ्ट साइडमा कोइलको सङ्ख्या कम र राइट साइडमा यदि कोइलको सङ्ख्या बढी छ भने त्यो भइहाल्छ स्टेप अप ट्रान्सफर्मर। अनि यसको उल्टो लेफ्ट साइडमा कोइलको सङ्ख्या बढी र राइट साइडमा कोइलको सङ्ख्या यदि कम छ भने त्यो स्टेप डाउन भइहाल्छ। यो तरिकाबाट तपाईहरू ट्रान्सफर्मरको पहिचान गर्न सक्छौ, ठिक छ। त्यसमा के लेख्ने कि चित्रमा देखाएको ट्रान्सफर्मर स्टेप अप ट्रान्सफर्मर हो। कुन हो यो? स्टेप अप ट्रान्सफर्मर हो, ठिक छ। अब यसमा के हिसाब गर्नु छ हामीहरूलाई, सेकेन्डरी भोल्टेज त्यो निकाल्नु छ, ठिक छ। र ट्रान्सफर्मरको प्राइमरी कोइल कति छ, 500, ट्रान्सफर्मरको प्राइमरी भोल्टेज 220, ट्रान्सफर्मरको सेकेन्डरी कोइल 750, ट्रान्सफर्मरको secondary voltage V2 equal to what. त सूत्र अनुसार यो फर्मुला छ, याद राख्नु तपाईहरू, ठिक छ। अब यहाँ मान पुट गरेर सल्भ गर्दाखेरि कति आउँछ, 330 भोल्टेज आउँछ। यो 330 भोल्टेज के भयो कि ट्रान्सफर्मरको सेकेन्डरी भोल्टेज भयो यति, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 11 मा आयो। यसमा के सोधेको छ कि ब्रह्माण्डको भविष्य सम्बन्धी कुनै दुईवटा सम्भावनाहरू लेख्नुहोस्। ठिक छ, त्यसमा के लेख्ने? ब्रह्माण्डको भविष्य सम्बन्धी कुनै दुईवटा सम्भावनाहरू यस प्रकारका छन्। म यहाँ फर्स्ट मात्र लेखेको छु, सेकेन्डको म यहाँ लेख्छु, तबसम्म तपाईहरू यो सबै नोट गरिलिनु। ठिक छ, त फर्स्टमा के लेख्ने? बिग क्रन्च छ। के? Big crunch. यदि ब्रह्माण्डमा पर्याप्त मात्रामा पदार्थ र गुरुत्वाकर्षण बल छ भने एक निश्चित समयपछि यसको विस्तार रोकिनेछ र यो सङ्कुचित हुन थाल्छ। अत सबै पदार्थ एकै बिन्दुमा केन्द्रित भई ब्रह्माण्डको अन्त्य हुन्छ। यो भयो फर्स्ट। ठिक छ, सेकेन्डमा के लेख्ने? Big freeze. यदि ब्रह्माण्डको विस्तार निरन्तर जारी रहन्छ भने ताराहरूले आफ्नो ऊर्जा सकिनेछन् र नयाँ ताराहरू बन्ने बन्द हुनेछन्। ब्रह्माण्ड चिसो र अन्ध्यारो हुँदै जानेछ, यहाँ सबै कुरा अस्थिर अवस्थामा पुग्नेछ। यति लेखिदिनु, त्यसमा भइहाल्छ। ठिक छ, क्वेसन नम्बर 12 मा यहाँ के सोधेको छ कि संयोजन प्रतिक्रिया र विच्छेदन प्रतिक्रिया बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। ठिक छ, यसमा के सोधेको छ कि संयोजन प्रतिक्रिया र विच्छेदन प्रतिक्रिया बीच कुनै दुईवटा भिन्नता भन्छ लेख्नको लागि। ठिक छ, त के लेख्ने यसमा? फर्स्टमा संयोजन प्रतिक्रिया यहाँ अनि यहाँ विच्छेदन प्रतिक्रिया। ठिक छ, संयोजन प्रतिक्रियामा के लेख्ने? दुई वा दुई भन्दा बढी तत्त्व वा यौगिकहरू मिलेर नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। ठिक छ, अनि यसमा के लेख्ने? एउटा पदार्थका अणुहरू दुई वा सोभन्दा बढी तत्त्व वा यौगिकमा विभाजन हुने रासायनिक प्रतिक्रियालाई विच्छेदन प्रतिक्रिया भनिन्छ। यो त्यसमा लेख्नु छ। ठिक छ, अर्कोमा के लेख्ने यसमा? यो प्रतिक्रियामा शक्ति उत्पन्न हुन्छ अनि यसमा यो प्रतिक्रियामा शक्ति शोषिन्छ। यो दुवै त्यसको के भिन्नता भयो। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 13 मा आयो। यसमा के सोधेको छ कि चित्रमा देखाएको घटना पहिचान गरी उक्त घटना न्यूनीकरण गर्न अपनाउनु पर्ने कुनै दुई उपायहरू लेख्नुहोस्। ठिक छ, अब यहाँ चित्र दिएको छ, त्यो चित्र म त्यहाँ दिएको छु, तपाईहरू हेरिलिनु। ठिक छ, अब त्यो चित्रमा भएको घटनालाई न्यूनीकरण गर्न अपनाउनु पर्ने उपायहरू लेख्नुपर्छ यसमा हामीहरूले। ठिक छ, त के लेख्ने यसमा? चित्रमा देखाएको घटना अम्ल वर्षा हो। चित्रमा देखाएको घटना के हो? अम्ल वर्षा हो र यसलाई न्यूनीकरण गर्ने उपायहरू यस प्रकार छन्। फर्स्टमा के लेख्ने? उद्योग र सवारी साधनबाट निस्कने सल्फर डाइअक्साइड SO2 र नाइट्रोजन अक्साइड NO को उत्सर्जन कम गर्नुपर्छ। ठिक छ, अर्कोमा के लेख्ने कि स्वच्छ ऊर्जा जलविद्युतीय सौर्यको प्रयोग बढाउनु र वृक्षारोपण गर्नुपर्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा आयो। यसमा के सोधेको छ कि इलेक्ट्रो रिफाइनिङ कसरी गरिन्छ, आवश्यक चित्रसहित छोटकरीमा वर्णन गर्नुहोस्। यसमा पनि चित्र भनेको छ, म चित्र त्यहाँ दिएको छु, तपाईहरू हेरिलिनु। अनि त्यसमा के लेख्ने कि एउटा भोल्ट मिटरमा निलो तुथो CuSO4 को घोल राख्ने, त्यसपछि अशुद्ध तामाको पातालाई ब्याट्रीको धनात्मक ध्रुव र शुद्ध तामाको पातालाई ब्याट्रीको ऋणात्मक ध्रुवसँग जोडी चित्रमा जस्तै एनोड र क्याथोड बनाउने र त्यसपछि भोल्टमिटरमा विद्युतीय प्रवाह गर्ने। अनि त्यसपछिको चित्र म त्यहाँ दिएको छु, तपाईहरू हेरि। क्वेसन नम्बर 15 मा के दिएको छ यसमा कि ब्युटेनलाई एउटा हाइड्रोक्सिलसँग जोड्दा बन्ने कम्पाउन्डको नाम र संरचनात्मक सूत्र लेख्नुहोस् र ट्राइहाइड्रिक अल्कोहलको एउटा उदाहरण दिई यसको संरचनात्मक सूत्र लेख्नु पर्नेछ। ठिक छ, त के लेख्ने यसमा? ब्युटेनलाई एउटा हाइड्रोक्सिल OH समूहसँग जोड्दा बन्ने यौगिकलाई ब्युटानोल के भनिन्छ? ब्युटानोल वा ब्युटाइल अल्कोहल भनिन्छ त्यसलाई। ठिक छ, अनि त्यसको संरचनात्मक सूत्र के भइहाल्छ? CH3 CH2 CH2 फेरि CH2 र OH, त्यसको संरचनात्मक सूत्र हुन्छ। ठिक छ, अनि ट्राइहाइड्रिक अल्कोहलको एउटा उदाहरण ग्लिसरोल हो र यसको संरचनात्मक सूत्र के यहाँ दिएको छ, ठिक छ, तपाईहरू नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 16 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। यसमा के सोधेको छ, निम्नलिखित रसायनहरूको उपयोगिता लेख्नुहोस्। अब यसमा दुईवटा रसायन दिएको छ, अब यो दुईवटाको के उपयोगिता भन्छ लेख्नको लागि, ठिक छ। त फर्स्टमा के छ, ब्युटाइक्रोल, के ब्युटाइक्रोल दिएको छ अनि यो सोडियम लरिल सल्फेट दिएको छ। अब यो दुवैको के उपयोगिता लेख्नु छ, ठिक छ। त यहाँ के लेख्ने, ब्युटाइक्रोलको उपयोगिता, यसले बालीको उत्पादन बढाउन मद्दत गर्छ, एउटा भयो। अर्कोमा के लेख्ने, धान खेतीमा प्रयोग हुने अनावश्यक घाँस पतवार नष्ट गर्न प्रयोग गरिन्छ, ठिक छ। अनि यसमा के लेख्ने, सोडियम लरिल सल्फेटको उपयोगितामा यो डिटर्जेन्टको रूपमा प्रयोग गरिन्छ, के यो डिटर्जेन्टको रूपमा प्रयोग गरिन्छन्। तेल र फोहोर हटाउन प्रयोग गर्छ, तेल र फोहोर हटाउन यसको प्रयोग गर्ने गरिन्छ, ठिक छ। आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा, तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.